सुरुमा तामालाई जङ्गलबाट ल्याउँदा यस्तो हुन्छ। अब यसको हामीले बोक्रा उकाउनु पर्ने हुन्छ यसरी। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले तामाको रेसिपी लिएर आएको छु। यसलाई भुटेर एकदमै मिठो तरकारी बनाएको छु अनि यसलाई पानीमा राख्दा कसरी अमिलिन्छ र यसको तरकारी बनाइन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर मन परे एक लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। साथै नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँ माथि कलिलो छ तर यो तलको भाग चाहिँ एकदमै छिप्पिएको छ। यसलाई हामीले यसरी नङद्वारा चेक गर्न सक्छौँ साथीहरू। अब यसलाई हामीले हल्का बाहिरी पत्र खुर्किएर फाल्नुपर्छ। यो बाहिरी एक पत्र चाहिँ झुसझुस हुन्छ, त्यसैले यसलाई हामीले यसरी खुर्किएर फ्याँक्नुपर्छ। अनि त्यसपछि यो तामा चाहिँ सेतो भएर निस्किन्छ। ल हेर्नुहोस् त, अब यसको माथिल्लो भाग र तल्लो भाग पनि कालो कालो छ, यसलाई काटेर फाल्नुपर्छ यसरी। ल अब सबै सफा गरेर अब यसलाई म 3 पिस गरेर पिस गर्नेछु। यो माथिल्लो पिस चाहिँ एकदमै कलिलो छ यो भाग, यसलाई चाहिँ म यसरी चिरा गर्दैछु। यसलाई चाहिँ म उसिनेर तरकारी बनाउने छु, त्यसैले यसरी काट्दैछु मैले। ल यसरी मैले यसलाई चिरा बनाएर अनि दुई दुई पिस पनि गरेँ। कुकरमा राखेर उसिन्नको लागि चाहिँ मैले यसलाई यस्तो सानो सानो चिरा बनाएको। अब यसलाई एकचोटि राम्ररी धोएर कुकरमा राखेर बोइल गर्नेछु। अब यसलाई बोइल गर्नको लागि कुकरमा राखेर 1 कप पानी अनि थोरै बेसार राखेर ढकनी लगाएर म यसलाई मजाले 8-10 मिनटसम्म पकाउनेछु। अनि यो दुईवटा टुक्रा चाहिँ अलिक छिप्पिएको छ, त्यसैले मैले यसलाई यसरी सानो सानो गरेर पिस गर्दैछु। यो सानो छुरी भयो, यो ठुलो छुरीले नै मैले यसलाई काट्न सजिलो हुन्छ। यसरी काटेपछि चाहिँ यसरी हेर्नुहोस् त सानो सानो पिस हुन्छ। यत्रो यत्रो पिस भयो भने चाहिँ एकदम अमिलो भएपछि भुटेर खान एकदमै मिठो हुन्छ। त्यसैले यो दुईवटा मध्ये एउटाको चाहिँ यसरी पिस गरेँ अनि यो अर्को चाहिँ हेर्नुहोस् त यो एकदमै छिप्पिएको रहेछ, यो चाहिँ काट्न पनि सकिँदैन, यसको केही पनि बनिँदैन। त्यसैले अब यसलाई चाहिँ हामीले फ्याँक्नुपर्ने हुन्छ। त्यसैले जङ्गलबाट हामीले तामा ल्याएपछि तुरुन्त यसलाई ताछेर उसिनिहाल्नुपर्छ, पकाइहाल्नुपर्छ, नत्र भने यो यसरी एकदमै काम नलाग्नेसम्म पनि भएर छिप्पिएर जान्छ। अब यो काटेको जतिलाई मैले पानीमा राखेर एकचोटि मजाले धोइसकेको छु। अनि अब यसलाई चाहिँ म यो बोतलमा राख्नेछु। यसरी पानीबाट धुँदै यो बोतलमा राखेर अनि यसको माथिबाट चाहिँ हामीले सफा पानी भरि राखिदिनुपर्छ। अनि ढक्कन लगाएर यसलाई हामीले भित्रै राख्दा पनि हुन्छ। 15 दिनपछि चाहिँ यो एकदमै अमिलो बन्छ र यसको तरकारी भुटेर एकदमै मिठो हुन्छ साथीहरू। साथै आलु तामा झोल अथवा गेडागुडीसँग पनि खान सकिन्छ।
अनि यो तामालाई चाहिँ लगभग 8-10 मिनटसम्म पकाएपछि
यसलाई ग्यासको फ्लेम अफ गरेर आफै ग्यास जान दिनुपर्छ अनि मात्र यसको ढकनी खोल्नुपर्छ। त्यतिन्जेल पनि तातो बाफभित्र तामा अझै पाक्न पाउँछ। ल यसरी सबै ग्यास गइसकेपछि अब हामीले कुकरको ढकनी खोलेर तामा निकाल्नुपर्ने हुन्छ। यो चाहिँ तामाको सबैभन्दा टुप्पाको भाग हो। यो चाहिँ अलिक कलिलो नै हुन्छ, तर पनि यसलाई मजाले पकाउनु चाहिँ पर्छ साथीहरू। अब यसलाई यसरी छिराउने। ल हेर्नुहोस् त यो पाकिसकेको छ मजाले। अब यसलाई हामीले तरकारी बनाउनको लागि यसरी सानो सानो हातैले झिराउनुपर्छ। एकदमै सानो सानो गरेर यसरी झिराएर तयार गर्नुपर्छ साथीहरू। यसरी एकदमै सानो सानो गरेर झिराएर भुटेर खानु भएको छैन भने एकचोटि अवश्य ट्राई गर्नुहोला। यत्रो साइज छ हेर्नुहोस् त। यो सबै तामाहरू चाहिँ मैले यसरी झिराएर तयार गरिसकेँ। अब यसलाई हामीले सफा पानीले दुईचोटिसम्म मजाले यसरी धुनुपर्छ। अनि यसलाई हामीले पानी नराखी भुट्ने भएकोले यसको पानीहरू सबै यसरी तारेर राख्यौँ भने पकाउन सजिलो हुन्छ। चाल्नीमा यसरी मैले राखेको छु। अब चाहिँ यसमा राख्नको लागि एउटा प्याज लिएको छु। यो चाहिँ मिडियम साइजको छ। प्याज काट्दा हामीले यसको यस्तो टुप्पोको भाग चाहिँ यसरी काटेर फाल्नुपर्छ सधैँ, यसको टेस्ट चाहिँ मिठो हुँदैन। अनि यो प्याजलाई मैले एकदमै पातलो पातलो गरेर स्लाइस कट गर्दैछु। प्याजलाई चाहिँ काट्दाखेरि यसरी जति सक्दो पातलो पातलो गरेर काट्ने कोसिस गर्नुहोला, किनभने तामासँग भुट्दाखेरि यो पनि तामासँग नै मजाले भुटिएर मिक्स हुनुपर्छ। अब यसलाई मैले एउटा प्लेटमा राखेँ र कराई बसाइसकेँ। यहाँ मैले 3 टेबल स्पुन तोरीको तेल राखेँ। यो राम्ररी तातिसकेको छ। अब 5 फोरन फुराउँदैछु। थोरै 5 फोरन हल्का भुटिएपछि अब प्याजलाई पनि राखेर मजाले यसलाई भुट्नुपर्छ।
प्याज काट्दाखेरि हामीले यसको माथिल्लो भाग काटेर फालेको थियौँ, जसले गर्दा प्याज यसरी भुट्दाखेरि मजाले सबै प्याज छुटिन्छ। साथै पातलो पातलो गरेर काटेको भएर हेर्नुहोस् त यो छिट्टै यो मजाले फ्राई हुँदैछ। अब यतिको भएपछि यसमा हामीले थोरै बेसार अनि थोरै रेड चिली पाउडर पनि राखिदिनुपर्छ र यसलाई पनि मिक्स गर्नुपर्छ। अनि अब चाहिँ यसमा यो तामालाई राखिदिनुपर्छ। यो तामा मजाले सुक्खा भइसकेको छ, पानी मजाले तर्किसकेको छ। अब यो प्याजमा राखेर यसलाई लो टु मिडियम फ्लेममा मजाले यसलाई नडढाइकन भुट्नुपर्छ। अनि यो उसिनेको तामा मजाले पाकि नै सकेको छ, तर यसलाई अब हामीले तेलसँग पर पर पारेर भुट्नुपर्छ। अब यसमा स्वादअनुसार नुन राखेर मजाले फेरि एकचोटि चलाइदिनुपर्छ। यसरी तामालाई मजाले चलाउँदै लो फ्लेममा पर पर पारेर भुट्नुपर्छ। अब यसलाई छोपेर म एकछिन भुट्नेछु। अब यसमा म टमाटर पनि राख्नेछु। यो अलिक ठुलो भयो, यो अलिकति सानो साइजको, यत्रो साइजको म टमाटर यसमा राख्नेछु। टमाटरको पनि हामीले जहिले यो भाग काटेर फाल्नुपर्छ, यो राम्रोसँग पाक्दैन। कोही कोही टमाटर मात्रै एकदमै छिटो पाक्ने टाइपको हुन्छ, त्यस्तोको चाहिँ पाक्छ, तर यस्तो टमाटरको चाहिँ अलिक पाक्दैन, त्यसैले त्यो भाग फाल्नुपर्छ। अब यसलाई हामीले यसरी सानो सानो गरेर काट्यौँ भने पानी नराखी भुटेको तामामा यो पनि मजाले एकैछिनमा पाक्छ र मिक्स गर्न सजिलो हुन्छ। ल, अब यसबाट पनि म सानो पिस निकाल्नेछु। यो सबै टमाटर चाहिँ मैले काटेको छुइनँ, आधामा अलिकति बढी काटेँ। अब यो चाहिँ मैले बचाएँ, हेर्नुहोस् त, यति भए पुग्छ। अब यो तामालाई फेरि एकचोटि मजाले चलाएर यसको साइडमा थोरै ठाउँ बनाउनुपर्छ, जहाँ चाहिँ हामीले टमाटरलाई राखेर पकाउन सकौँ। ल, यो साइडको भागमा चाहिँ म यो टमाटरलाई राखेर पकाउने छु। ल, यहाँ मैले टमाटर राखेँ। अब यसलाई छोपेर 1 मिनट जति पाक्न दिन्छु। यसरी टमाटरलाई साइडमा राखेर पकाउँदा चाहिँ टमाटरलाई छुट्टै मेस गर्न सजिलो हुन्छ। अनि हल्का मेस गरिसकेपछि अब यो टमाटर चाहिँ मजाले यो तामामा मिक्स गरिदिनुपर्छ। कहिलेकाहीँ अलिक छिट्टो नपाक्ने टमाटरहरू छ भने चाहिँ यसरी साइडमा राखेर पकाउँदा धेरै बेरसम्म पकाउन सक्छौँ। अब यसलाई छोपेर पकाउँदैछु। अनि यता म लसुन राख्दैछु 4 कली ठुलो ठुलो साइजमा। तामामा चाहिँ लसुन अलिकति धेरै भएको नै मिठो हुन्छ। अनि यसमा हरियो खोर्सानी पनि पिसेर राख्नुपर्छ। यसरी भुटेर बनाएको तामामा चाहिँ हामीले हरियो खोर्सानी र लसुनलाई खस्रो खस्रो पिसेर तामालाई ग्यासबाट निकाल्नुभन्दा 1-2 मिनट अगाडि मात्रै राखेर एकछिन भुटेर निकाल्नुपर्छ, ताकि तामामा हल्का लसुन र हरियो खोर्सानीको बास्ना आओस्। यसरी बनाएको तामाको स्वाद एकदमै मिठो हुन्छ साथीहरू। ल हेर्नुहोस् त, यतिको मैले पिसिसकेको छु यो लसुन र हरियो खोर्सानीलाई। यतिको खस्रो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ तामाको लागि। ल अब हामीले यसलाई यो तामामा राखिदिनुपर्छ। यो मजाले भुटिरहेको छ। अब यो टमाटरहरू पनि मजाले मिक्स भइसकेको छ अनि राम्ररी पाकी पनि सकेको छ। अब यसमा हामीले यो पिसेको हरियो खोर्सानी र लसुनलाई राखिदिनुपर्छ। ल अब चाहिँ यसलाई मजाले तामामा यसरी मिक्स गरेर 1.5-2 मिनट यसलाई तामासँग भुट्नुपर्छ। यसरी परपर भुटेको तामामा लसुन र हरियो खोर्सानीको अलिअलि भुटेको अलिअलि काँचो बास्ना आउँछ। अनि यसलाई चाहिँ हामीले सुक्खा भातसँग मोलेर खानु एकदमै मिठो हुन्छ। यस्तो तामा चाहिँ मलाई भातसँग तामासरी बनाएर मुछेर खानु एकदमै मिठो लाग्छ साथीहरू। यसरी लो टु मिडियम फ्लेममा मैले 2 मिनटसम्म यसलाई भुटिसकेँ। अब एकदमै राम्रोसँग यो चाहिँ भुटिएर तयार भइसकेको छ। अब ग्यासको फ्लेम अफ गरेर यसलाई हामीले सर्भ गर्न सक्छौँ। एकदमै खाउँ खाउँ लाग्ने बास्ना आइरहेको छ यसबाट। हेर्नुहोस् त, हेर्दा पनि एकदमै मिठो देखिरहेको छ यो। यसरी तामालाई भुटेर खानुभएको छैन भने एकचोटि अवश्य बनाएर खाने ट्राई गर्नुहोला। अनि सानो सानो टिप्सहरूलाई पनि ध्यानमा राखेर बनाउनुहोला, अवश्य नै यो असाध्यै मिठो हुन्छ। भिडियो मन परे एक लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला। साथै नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। Thank you for watching.